खास गरेर यो भिडियोमा आज चाहिँ म विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ एउटा विशेष प्रकारको एप लिएर उपस्थित भएको छु। खास गरेर यो एप चाहिँ म्याथमेटिक्स विषयको लागि एकदम नै युजफुल रहनेछ र हेल्पफुल रहनेछ। हुन त तपाईले मोबाइलमा र कम्प्युटरमा चाहिँ क्याल्कुलेटर पाउन सक्नुहुन्छ, तर आज म यहाँहरूलाई एउटा क्याल्कुलेटर एप देखाउन गइरहेको छु, जुन क्याल्कुलेटर एप चाहिँ एकदम नै अचम्मको रहेछ र म्याथमेटिकल प्रश्नहरू तपाईले यहाँ सोल्भ गर्न सक्नुहुन्छ यो एपको माध्यमबाट। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब यो एपलाई ओपन गर्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले बेसिक क्याल्कुलेटर चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। तीनवटा धर्सामा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका क्याल्कुलेटरहरू देख्न सक्नुहुन्छ। जस्तै पहिलो रहेको छ बेसिक क्याल्कुलेटर, जुन हामीले अहिले भर्खरै देख्यौँ। त्यसपछि दोस्रोमा रहेको छ साइन्टिफिक क्याल्कुलेटर। साइन्टिफिक क्याल्कुलेटरमा चाहिँ यहाँ ट्याप गर्नुहोला र यहाँ तपाईले साइन्टिफिक क्याल्कुलेटर देख्न सक्नुहुन्छ। त्यस्तै नै फेरि तीनवटा धर्सामा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ BMI देख्न सक्नुहुन्छ क्याल्कुलेटर, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यस्तो प्रकारको BMI calculator देख्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि तपाईले तीनवटा धर्सामा चाहिँ ट्याप गर्नुहोला र यस्तै गरेर तपाईले देख्न सक्नुहुन्छ इक्वेसन क्याल्कुलेटर भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले इक्वेसन सम्बन्धी जति पनि तपाईको प्रश्नहरू छ, समस्याहरू छ, यहाँबाट तपाईले सोल्भ गर्न सक्नुहुन्छ एकदम सजिलैसँग। खास गरेर जुन विद्यार्थी भाइबहिनीहरूले चाहिँ इक्वेसनको यहाँ प्रश्नहरू सोल्भ गर्न चाहनुहुन्छ भने तपाईले मजाले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले तीनवटा डटमा चाहिँ यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले विन्डोज देख्न सक्नुहुन्छ, विन्डोजमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले मोबाइलको स्क्रिनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा साइन चाहिँ इक्वल टुको साइन देख्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले क्याल्कुलेटर यहाँबाट पनि तपाईले खोल्न सक्नुहुन्छ। त्यस्तै नै यो क्याल्कुलेटरलाई मिनिमाइज गर्नको लागि यहाँ राइट एरोमा चाहिँ ट्याप गर्नुहोला र क्याल्कुलेटरलाई मिनिमाइज गर्न सक्नुहुन्छ। त्यस्तै नै यो आइकनमा ट्याप गर्नुहोला र क्याल्कुलेटर ओपन भएको देख्न सक्नुहुन्छ। यदि तपाईले यो क्याल्कुलेटरलाई यहाँ पावर अफ गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले आइकन चाहिँ स्क्रिनबाट हटाउन सक्नुहुन्छ, जस्तै पावरमा ट्याप गर्नुहोला। यसरी स्क्रिनबाट क्याल्कुलेटरको आइकन चाहिँ तपाईले हटेको देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ क्याल्कुलेटर चेन्ज गर्नको लागि तीनवटा धर्सामा ट्याप गर्नुहोला र यसरी तपाईले क्याल्कुलेटर चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट छान्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ स्क्रिनमा लेफ्ट स्वाइप गर्नुहोला र दोस्रो क्याल्कुलेटरमा आउन सक्नुहुन्छ। त्यस्तै गरेर फेरि लेफ्ट स्वाइप गर्नुहोला र तेस्रो क्याल्कुलेटरमा आउन सक्नुहुन्छ। त्यस्तै नै फेरि लेफ्ट स्वाइप गर्नुहोला र यहाँ चौथो क्याल्कुलेटरमा तपाई चाहिँ आउन सक्नुहुन्छ। त्यस्तै नै साथीहरू तपाईले चाहिँ यो मल्टी क्याल्कुलेटर एपको सहयोगबाट तपाईले basic calculator, scientific calculator, BMI calculator र इक्वेसन क्याल्कुलेटरहरू तपाईले देख्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ र म्याथमेटिक्सका जति पनि सोल्युसनहरू छ तपाईले गर्न सक्नुहुन्छ। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला र मल्टी क्याल्कुलेटर टाइप गर्नुहोला। अब चाहिँ तपाईले मल्टी क्याल्कुलेटर टाइप गर्ने बित्तिकै तपाईले मल्टी क्याल्कुलेटर यहाँ एपियर भएको देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले मल्टी क्याल्कुलेटर एप चाहिँ देख्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यो एपको डाउनलोड लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ यो मल्टी क्याल्कुलेटर एप चाहिँ। हस् साथीहरू, यो छोटो जानकारीसँगै यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।